सन्दीप लामिछानेलाई अमेरिकाले पटक पटक भिसा दिन अस्वीकार गरेको छ। टी20 विश्वकप 2024 को आयोजक राष्ट्र समेत रहेको अमेरिकाले सन्दीपलाई एक पटक होइन, दुई पटक होइन, तीन पटकसम्म भिसा दिन अस्वीकार गरेको हो। काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी गरेको मुद्दामा लामिछानेलाई 8 वर्षको जेल सजाय तोकेपछि निलम्बनमा परेका उनले त्यसयता कुनै प्रतियोगितामा खेलेका छैनन्। काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेपछि उनलाई नेपाल क्रिकेट संघ क्यानले समेत निलम्बन गरेको थियो। तर 2 साता अगाडि उच्च अदालतले उनलाई सफाई दिएपछि उनको निलम्बन फुकुवा भएको थियो। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि सन्दीप टी20 विश्वकप खेल्नका लागि तयारी अवस्थामा थिए। उनी टियु मैदानमा वर्ल्ड कपकै लागि तयारी समेत गरिरहेका थिए। तर पहिलो पटक जेठ 9 गते भिसाका लागि अप्लाई गरेका लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गर्यो। पहिलो पटक भिसा नदिएपछि लामिछानेले दोस्रो पटक भिसाका लागि अप्लाई गरेका थिए। तर विडम्बना दोस्रो पटक पनि भिसा दिन अस्वीकार गरेको छ। यता सन्दीप समर्थकहरू अमेरिकालाई दबाब दिन सडक आन्दोलनमै उत्रिएका छन्। सन्दीपलाई भिसा दिनुपर्ने भन्दै युवादेखि वृद्धसम्म सडक सङ्घर्ष गरिरहेका छन्, जसको अगुवाई राप्रपाका नेता संघीय सांसद ज्ञानेन्द्र शाहीले गरेका छन्। शाहीलाई अमेरिकाको चर्को आलोचक समेत मानिन्छ। केही दिन अगाडि सन्दीपलाई भिसा नदिए अमेरिकन दूतावासलाई अमेरिकातिरै पठाइदिने पर्ने भन्दै कडा रूपमा प्रस्तुत भएका थिए। हो, क्यानले अदालतको निर्णयबारे जानकारी गराउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई सन्दीप लामिछानेलाई विश्वकपमा सहभागी गराउने विषयमा पत्राचार समेत गरिसकेको अवस्थामा आयोजक राष्ट्रले नै एउटा खेलाडीलाई भिसा नदिनु त्योभन्दा दुखद अरू के नै हुन सक्छ। क्लिनचिट पाइसकेको अवस्थामा अमेरिकाले भिसा दिन नखोज्नु एउटा खेलाडीको मात्रै अपमान होइन, देशकै अपमान भएको कुरा घाम जस्तै छर्लङ्ग छ। नेपालको परराष्ट्र नीति र क्यानको गैरजिम्मेवारीपना कति छ भन्ने कुरा सन्दीपलाई भिसा नदिएको कुराले पनि प्रष्ट हुन्छ। क्यानले अदालतको निर्णयको जानकारी गराउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई सन्दीपलाई विश्वकपमा सहभागी गराउने विषयमा पत्राचार गरेको थियो। तर आइसिसीको बदमासी हो अथवा आयोजक राष्ट्र अमेरिकाको, त्यो भने खुल्दै जाला। के इन्डियाको विराट कोहली र रोहित शर्मालाई भिसा दिनबाट इन्कार गर्न सक्छ अमेरिकाले? के आइसिसीले विराट कोहली र रोहित शर्मालाई खेल्न रोक्न सक्छ? अह, सक्दैन, सक्दै सक्दैन र नेपाली खेलाडीको जस्तो हरकत कदापि गर्न सक्दैन। लामिछानेलाई यसअघि सन् 2019मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। त्यति बेला पनि अमेरिकन दूतावासको चर्को आलोचना भएपछि सन्दीपलाई फेरि बोलाएर भिसा दिएको थियो। त्यति बेला दूतावासले आफ्नो त्रुटि भएको भन्दै पछि उनलाई भिसा दिएको थियो, तर यो पटक भने दिएको छैन।